नमस्कार साथीहरू, म राजु पौडेल। आज म तपाईहरु समक्ष अलि फरक किसिमको भिडियो लिएर प्रस्तुत भएको छु। नेपालको स्टक मार्केटमा टेक्निकल एनालाइसिसले कतिको काम गर्छ, टेक्निकल एनालाइसिसको रिजल्टमा कतिको एकुरेसी छ भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। विगत केही वर्ष अगाडिसम्म मैले टेक्निकल एनालाइसिसको व्यापक विरोध गर्दथेँ। टेक्निकल एनालाइसिस भनेको रत्न पार्कको एउटा ज्योतिषी जस्तो हो भन्ने मैले भन्ने गर्दथेँ र अहिले पनि कतिपय लगानीकर्ताहरूले सामाजिक सञ्जालमा यसो कुरा सुन्दाखेरि, हेर्दाखेरि, पढ्दाखेरि टेक्निकल एनालाइसिस भनेको सुगा रटाई हो, जो रत्न पार्कको ज्योतिषी जस्तो हो, जसले बलौटामा खरीले कोरेर धर्का कोरे जस्तै हो भन्ने बारेमा जुन चर्चा सामाजिक सञ्जालमा गर्ने गरेको पाउँछु मैले, त्यही कुरालाई चिर्नको लागि आज म तपाईहरु समक्ष यो भिडियो लिएर प्रस्तुत भएको छु। नेपालको कन्टेक्स्टमा टेक्निकल एनालाइसिसले कसरी काम गर्दैछ भन्ने बारेमा म जानकारी दिन चाहन्छु। अहिले नेपालको सेयर बजारमा लाखौं लाख लगानीकर्ताहरू प्रवेश गरिराखेका छन् र जति पनि नयाँ लगानीकर्ताहरू छन् उनीहरूले रातारात कमाउनु परेको छ। ट्रेडिङ जसो ट्रेडिङ गर्ने लगानीकर्ताहरू प्रवेश गरिराखेका छन्, इन्भेस्टिङ भन्दा पनि त्यस्ता लगानीकर्ताहरूले त टेक्निकल एनालाइसिसलाई फलो गर्नै पर्ने हुन्छ र टेक्निकल एनालाइसिससँग सम्बन्धित यो नेपालको धेरै राम्रो नम्बर 1 पोर्टल, अनलाइन पोर्टल जो मेरो लगानी छ, त्यो मेरो लगानीले एउटा साप्ताहिक रूपमा विकली चाहिँ न्युज लेटर निकाल्छ र त्यो न्युज लेटर मार्फत उसले बजारको फोरकास्टिङ गर्दै आइराखेको छ। त्यो फोरकास्टिङलाई मैले विगत एक वर्षदेखि फलो गर्दै आइराखेको छु र त्यसले एक वर्षसम्म गरेको फोरकास्टिङमा लगभग 80% भन्दा बढी मिलेको पनि मैले पाइराखेको छु। त्यही कुरालाई आज म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। तपाईँहरूलाई सर्वप्रथम मैले आजको यो भिडियोमा यो न्युज लेटर जुन छ त्यो न्युज लेटरको बारेमा जानकारी दिनुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हामी र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै अब म तपाईँहरूको ध्यान आजको यो जुन तपाईँहरूले मेरो लगानी लगइन गरिसकेपछि गुगल सर्चमा गएर मेरो लगानी भनेर हानिसकेपछि तपाईँहरूको यसको वेबसाइट खोलिसकेपछि यहाँ विभिन्न फिचरहरू आउँछन्। ती फिचरहरूमा यहाँ एउटा न्युज लेटर भन्ने छ। यदि तपाईँले यसलाई सब्सक्राइब गर्नुभयो, यसले भनेको पेमेन्ट गरेर सब्सक्राइब गर्नुभयो भने तपाईँ यहाँ गएर let's go गर्न सक्नुहुन्छ। Let go गरिसकेपछि यसले विकली विभिन्न रिपोर्टहरू, फोरकास्टिङ रिपोर्टहरू लामो समयदेखि प्रकाशन गरिराखेको छ। जुन रिपोर्टहरूको मैले अध्ययन गर्दै जाँदाखेरि यी रिपोर्टहरूले कसरी काम गर्दो रहेछ भन्ने कुराको म जानकारी गराउन गइराखेको छु। यसको जानकारी गराउनको लागि मैले यी रिपोर्टहरू डाउनलोड गरेर मैले यतातिर राखेको छु। जस्तै यसले यो हप्ताको फोरकास्टिङ गरिसकेको छ, मार्केटको यो फोरकास्टिङ कतिको मिलेको छ भन्ने कुरा मैले यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु। यसले this week story anticipate short term bullish momentum trailing stop loss must be market is below 2680 भनेर यसले एउटा फोरकास्टिङ गरेको थियो। यदि आज मार्केट 2680 भन्दा तल गएको भए स्टप लस गर्नुपर्छ भनेर जानकारी गराएको थियो भने अहिले मार्केट चाहिँ डाउन ट्रेन्ड समाप्त भएर अप ट्रेन्डमा गइराखेको छ, तपाईँलाई थाहै छ। अब यसले अर्को फोरकास्टिङ के गरेको छ त भन्दाखेरि यसको अबको रेसिस्टेन्ट भनेको यो क्यान्डलस्टिकको रेसिस्टेन्ट भनेको 2825 को हुनेछ पहिलो रेसिस्टेन्ट, दोस्रो रेसिस्टेन्ट 2883 को हुनेछ, तेस्रो रेसिस्टेन्ट 3020 को हुनेछ र चौथो रेसिस्टेन्ट यसले 3065 को हुनेछ भनेर फोरकास्टिङ गरेको छ। र यसले चाहिँ यो हप्तालाई यसले रेसिस्टेन्ट 2825 रेसिस्टेन्ट 2 दिएको छ भने 2880 25 देखि 80 सम्मको एउटा रेसिस्टेन्ट दिएको छ। रेसिस्टेन्ट 1 2720 दिएको थियो जुन आज यसले तोडेर मार्केट अगाडि बढिसकेको छ। र यसको सपोर्ट यदि मार्केट आज करेक्सन भएको भए 2620 पहिलो सपोर्ट हुने थियो भने 2480 दोस्रो सपोर्ट हुने थियो भनेर यसले हामीलाई जानकारी गराएको छ। यो हप्ताको फोरकास्टिङ थियो भने मैले तपाईँलाई यसले विगत हप्तादेखि गरेका फोरकास्टिङहरू जो मैले डाउनलोड गरेर तपाईँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। मैले यहाँ महत्त्वपूर्ण दिनहरूमा यसले के अरे बजारले स्विङ हानेका अवस्थाहरूमा के कस्तो भएको थियो भन्ने पनि डाउनलोड गरेर व्यापक अध्ययन गरेँ र न्युज लेटरहरू गत 21 देखि 2022 सम्मका न्युज लेटरहरू मैले डाउनलोड गरेँ। अब यी सबै न्युज लेटरको बारेमा तपाईँलाई अहिले मैले जानकारी गराउन खोजेँ भने भिडियो धेरै लामो हुनेछ। मैले अन्तिमको जुन हिजोको भनेर यसभन्दा अगाडिको न्युज लेटर, जो योभन्दा अघिल्लो हप्ताको न्युज लेटर जनवरी 1 को न्युज लेटरको बारेमा पनि म जानकारी दिन चाहन्छु। यसले त्यो न्युज लेटरमा, टेक्निकल न्युज लेटरमा के भनेको थियो भन्दा, this week story unchange market anticipate to move the sideways aim to the strongest supported and resistant भनेर भनेको थियो। यसको चाहिँ रेसिस्टेन्ट 2650 र सपोर्ट चाहिँ 2350 को हुनसक्छ भनेर यसले जानकारी गरेको थियो। यसरी तानेको पनि थियो रेसिस्टेन्ट र सपोर्ट, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। विकली यो क्यान्डल हो, विकली चार्ट हो र यसले के भनेको थियो भन्दाखेरि रेसिस्टेन्ट टु 2800 को हुनसक्छ, रेसिस्टेन्ट 1 2650 को हुनसक्छ भनेको थियो। 2650 मा गएर एक दिन सेलिङ प्रेसर पनि आएको थियो र 2350 को यसको सपोर्ट हुनेछ, दोस्रो सपोर्ट 2400 सम्मको र पहिलो सपोर्ट चाहिँ 2485 सम्मको हुनेछ भनेर यसले योभन्दा अघिल्लो हप्तामा जानकारी गराएको थियो र यसले भनेअनुसार मार्केट एक दिन करेक्सन पनि आएको थियो 2650 तिरबाट। यसरी हामीले तपाईँहरूलाई विभिन्न त्यसभन्दा पछाडि त्योभन्दा अघिल्लो यसको टेक्निकल जुन थियो त्यो टेक्निकलबाट पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। डिसेम्बर 25 को टेक्निकलबाट, टेक्निकल न्युज लेटरबाट, this week story market anticipate to move the sideways aim to the strongest support and resistance भनेर यसले 2350 को सपोर्ट र 2650 को रेसिस्टेन्टको लागि जानकारी गराएको थियो र यहाँ यसरी चार्टमा रेसिस्टेन्ट र सपोर्ट पनि खिचेको थियो विकली चार्टमा। त्यही अनुसार यसको यो ब्रेकआउट पनि गरेको थिएन त्यति बेला, यो डाउन ट्रेन्डको ब्रेकआउट। यसरी यसले जुन न्युज लेटर, यो मेरो लगानीको जुन टेक्निकल न्युज लेटर छ जो प्रत्येक हप्ता यसले प्रकाशन गर्दै आइराखेको छ, यसले प्रकाशन गरेका यी न्युज लेटरबाट बजारमा अहिलेसम्म मिलेको मैले पाइराखेको छु। तपाईँलाई यो चार्टबाट पनि म जानकारी गराउन चाहन्छु। विगतको चार्टदेखि जति बेला मार्केटले एउटा स्विङ गरेको छ त्यति बेलादेखि म तपाईँलाई जानकारी गराउन चाहन्छु। मैले यो गत वर्ष 2020 को डिसेम्बरदेखि यो टेक्निकल न्युज लेटर फलो गर्दै आइराखेको छु। यसले जुन बेला एउटा रेसिस्टेन्ट लिन्छ र त्यहाँबाट मार्केट डाउन हुन्छ र जुन बेला एउटा सपोर्ट लिन्छ त्यहाँबाट मार्केट अप हुन्छ भनेर त्यो टेक्निकल न्युज लेटरमा फोरकास्टिङ गरेको थियो। त्यहीँबाट मार्केट करेक्सन र मार्केट बाउन्स ब्याक भएको पाइन्छ। यो एउटा एरिया थियो मार्केट करेक्सन र बाउन्स ब्याक भएको न्युज लेटरले भनेअनुसार। फेरि त्यसपछि यसले 21 फेब्रुअरी भन्दा अगाडि एउटा फोरकास्टिङ गरेको थियो यो एरियातिर 14 फेब्रुअरीतिर र यसले एउटा माथिल्लो यात्रा जुन तय गरेको थियो 2640तिर गएपछि मार्केट फेरि करेक्सन भएर 2300तिर आउँछ भनेर एउटा फोरकास्टिङ गरेको थियो। त्यहाँ पनि यसको मिल्न गएको मैले पाइराखेको छु। त्यसपछि यहाँ अर्को एउटा स्विङ गरेको थियो मार्केटले, यहाँ गएर मार्केट फेरि करेक्सन भएर एउटा हाई बनाइसकेपछि, यो हाई बनाइसकेपछि 2760 को हाई बनाएर 2699 मा क्लोज भइसकेपछि फेरि एउटा करेक्सन आउँछ भनेको थियो र त्यो करेक्सनमा मार्केट 2506 मा आएर फेरि बाउन्स ब्याक भएर एउटा फेरि हाई बनाएको थियो। यो पनि त्यो टेक्निकल न्युज लेटरले भनेको मिलिराखेको थियो र यहाँ आइसकेपछि यसले एउटा फोरकास्टिङ गरेको थियो मार्केट अब 3200 को 3100 भन्दा माथि 3000 भन्दा माथि जान्छ भनेको थियो र त्यहाँबाट मार्केट करेक्सन हुन्छ भनेको थियो। त्यही अनुसार मार्केट 3227.11 मा पुगेर करेक्सन पनि भएको थियो र यता आइसकेपछि मार्केटले एउटा करेक्सन लिएर यो क्यान्डलमा आइसकेपछि 5 सेप्टेम्बरको क्यान्डलमा आइसकेपछि एउटा स्विङ हानेर मार्केट फेरि बाउन्स ब्याक हुन्छ र 3000 को यात्रामा पुग्छ भनेको थियो। नभन्दै भोलिपल्ट यस्तो स्विङ हानेर बजार एउटा बुलिस क्यान्डल बनाएर 2981सम्म पुगेको थियो। यसरी यो न्युज लेटरले जुन फोरकास्टिङ गर्दै आइराखेको छ यसले गरेका फोरकास्टिङहरू निरन्तर रूपमा मैले मिलेको पाइराखेको छु। त्यस्तै गरी न्युज लेटरको हाइलाइट म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। हामीले यो हाइलाइटमा यहाँ यसले भनेअनुसारको यो मिल्दै गइराखेको छ। तपाईँहरूलाई यसले यहाँ एउटा इलिटवेबबाट पनि जानकारी गराएको थियो। इलिटवेबबाट यसले के भनेको थियो भन्दाखेरि इलिटवेबको एउटा यो थर्ड लाइन पुरा गरिसकेपछि एउटा फोर्थको जुन करेक्सन हुन्छ, करेक्सन पछि मार्केट 2600 पुग्छ भनेर यसले गत वर्ष नै फोरकास्टिङ गरेको थियो, त्यो पनि मिल्न गएको छ। त्यस्तै गरी यसले यहाँ बिचबिचमा विभिन्न फोरकास्टिङ गरेका थिए विभिन्न महत्त्वपूर्ण समयमा। त्यसपछि यहाँ आएर यहाँ आएर यसले चाहिँ इलियट वेभको 3-4 पछि एउटा हाई बनाएर 3000 भन्दा माथि जान सक्छ भनेको थियो, जुन 3200 सम्म मार्केट पुगेर करेक्सन भएको देखिन्छ। यसरी यो मेरो लगानीको जुन न्युज लेटर छ, यो न्युज लेटरले गरेको फोरकास्टिङलाई मैले विगत लामो समयदेखि अध्ययन गर्दै आइराखेको छु। यसलाई सब्सक्राइब गरेर यी विभिन्न तपाईँहरूले पनि यसलाई सब्सक्राइब गर्नुभयो भने यसले विकली चाहिँ अपडेट गर्छ। विकलीमा गएर तपाईँले यो डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डबल क्लिक गरिसकेपछि यसलाई डाउनलोड गर्न सकिन्छ। तपाईँले कहाँ राख्ने हो, डेस्कटपमा कहाँ राख्ने हो, यहाँ सेभ गरिसकेपछि यो गएर त्यहाँ बस्छ। त्यसपछि हामीले त्यो विकली यो टेक्निकल न्युज लेटर पढेर बजारको अवस्था के छ, बजारले कहाँ रेसिस्टेन्स लिन्छ, कहाँ सपोर्ट लिन्छ भनेर भन्दै आइराखेका छौँ। अहिले त्यो गत हिजोको दिनमा जुन यो हप्ताको लागि मेरो लगानीको त्यो टेक्निकल न्युज लेटरले जुन फोरकास्टिङ गरेको छ, मार्केट अब 2825देखि 2880सम्मको भनेर भनेको छ। बजार त्यही अवस्थामा माथि गइराखेको अवस्था पनि हामीले देखिराखेका छौँ। यसरी तपाईँहरूले पनि यो न्युज लेटरलाई फलो गरेर ट्रेडर साथीहरू जो दैनिक ट्रेडिङ गर्नुहुन्छ, कति बेला एक्जिट हुने कति बेला इन्ट्री हुने भन्ने कुराको अन्यलग्रस्त छ भने यो मेरो लगानीको न्युज लेटरलाई तपाईँहरूले फलो गरेर मार्केटमा उचित समयमा इन्ट्री र उचित समयमा एक्जिट गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिसले अगाडि पनि मैले भने नेपालको कन्टेक्समा 80% भन्दा बढी यसले एकुरेसी रिजल्ट दिँदै आइराखेको छ। मैले यसलाई 1.5-2 वर्षदेखि फलो गरिराखेको छु। मैले पहिला अगाडि नै भने विगतमा मैले टेक्निकल एनालाइसिसको विरोध गर्थेँ, तर मैले टेक्निकल एनालाइसिसको महत्त्व बुझिसकेपछि यो कोर्स लिएर विभिन्न कोर्सहरू टेक्निकल एनालाइसिसका कोर्सहरू लिएर निरन्तर रूपमा भिडियोहरू पनि मैले युट्युबमा अपलोड गर्दै आइराखेको छु, नेप्सेसँग रिलेटेड भिडियो, कम्पनीसँग रिलेटेड भिडियो। त्यसकारण टेक्निकल एनालाइसिसलाई फलो गर्दाखेरि तपाईँलाई उचित हुन्छ। तर टेक्निकल एनालाइसिस फलो गर्ने नाममा झन्डीमार कम्पनीमा तपाईँहरूले हात नहाल्नुहोला। फन्डामेन्टलमा स्ट्रङ भएका कम्पनीहरू जो स्विङ रूपमा तलमाथि अपडाउन गर्ने कम्पनीहरूमा टेक्निकल फलो गरेर तपाईँहरूले ट्रेडिङ गर्नुभयो भने पक्कै पनि तपाईँहरू सफल लगानीकर्ता बन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै यो मेरो लगानीको जुन टेक्निकल न्युज लेटर थियो, त्यो न्युज लेटरले मैले एक वर्षको त्यो न्युज लेटरका जुन एडिसनहरू अध्ययन गरेर मार्केटको चार्टमा तुलना गरेर हेर्दाखेरि 80% भन्दा बढी एकुरेसी रिजल्ट दिएको पाएको जानकारी यो भिडियोबाट मैले तपाईँलाई अवगत गराउन चाहेँ। टेक्निकल एनालाइसिसले नेपालको कन्टेक्स्टमा काम गरिराखेको छ भन्ने कुराको पनि म तपाईँलाई जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न, सेयर गर्न नभुल्नुहोला। हस्त नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला।